अनि यो भङ्गेर किन हिरो भइरहेको? अहिले जुरुक्क उठेर एक सर्ट हान्नु त्यो बङ्गाएर झारिदिन्छ नि, थाहा पाउलास्। मेरो हेमाको बारेमा जे पाइँदैन नभने।
आइज भेटौँ बरु। हेमा मेरी थिई, मेरी हो र मेरी मात्र हुनेछ।
हेमाले पनि त तँलाई माया गर्नु पर्यो नि त। हेमाले मलाई सिर्फ माया, मलाई माया गर्छ, गर्दिनँ हेमाले।
मलाई माया गर्छ हेमाले, त हेमाको पछाडि लाग्न छोड, हेमाले मलाई माया गर्छ।
म चाहिँ होइन, तँ चाहिँ पछि नलाग है, भेट्लास् फेरि।
हेर भाइ, तँलाई राम्रोसँग सम्झाउँदैछु मैले पहिल्यै भनिसकेँ हेमाको पछाडि नलाग, नत्र राम्रो हुँदैन, नत्र राम्रो हुँदैन।
लाग्यो भने के गर्छस्? लाग्यो भने के गर्छस्?
तेरो चार पाटा मोडेर तँलाई गाउँबाट निकाला गराउन सक्ने हिम्मत छ मेरो।
तर म कति अभागी छु है बाबा। आफूले माया गरेको मान्छेले मलाई माया गर्दैन बाबा। उसले मलाई मेरो नजिक नआइज, मेरो छेउै नपर भन्छ बाबा। म के गरौँ? म ऊ बिना बाँच्न सक्दिनँ बाबा।
नरौनु छोरा,
म हेमालाई धेरै माया गर्छु बाबा।
छोरो तिमी यसरी रुन थाल्यौ भने म सहन सक्दिनँ, किनकि तिमी मेरो मुटुको टुक्रा हो छोरो। ठिकै छ, सजिलैसँग प्राप्त गरेको माया के माया, चोखो माया प्राप्त गर्नको लागि धेरै त्याग तपस्या गर्नुपर्छ छोरो। बरु भन, मैले के सहयोग गर्नुपर्छ तिमीलाई? म तिमीलाई सहयोग गर्छु तिम्रो प्रेम प्राप्तिको लागि, तर आइन्दा मेरो अगाडि यसरी नरौ।
म हेमासँग बिहे गर्न चाहन्छु बाबा। म हेमा बिना बाँच्नै सक्दिनँ। यदि मैले हेमा पाइनँ भने म मरिदिन्छु।
त्यसो नभन्नु छोरा, तिमी नै मर्यौ भने म को भनेर बाँच्ने? विधवा जो 18 वर्ष पुगेर भर्खर 19 वर्ष टेकेकी छिन्, उनको लोग्ने मर्दाखेरि के होला त? र एउटा नौलो कुरो त यसमा के छ भनेदेखि 18 वर्ष पुगेर 19 वर्ष लागिसकेपछि उनले लभ गरेको मान्छेको डेथ भइसकेपछि उनले केही नबुझिकन, लभ is blind भन्छन् नि, के बुझेको हुन्छ त्यो उमेरमा प्रेम के हो होइन?
हजुर हजुर अँ अँ
उयो भन्यो I love you भन्यो, I love you भन्यो, त्यो अब भयो नि त। त्यो उनले त्यो आफूले लभ गरेको मान्छेको चाहिँ उ गरेर उसको चाहिँ औँला टोकेर त्यो हामीले हालिसकेका छौँ उसमा, त्यो उसले त रगतको सिन्दुर हाल्छन् उनले।
हजुर
बाबुआमालाई चाहिँ लात हानेर ऊ चाहिँ आफ्नो चाहिँ ज्वाइँले चाहिँ छोरीलाई भित्दै राख्यो भने ओहो मेरो ज्वाइँ त बडो महान, अरे बा क्या माया गर्नुहुन्छ मेरो छोरीलाई, त्यस्तो ज्वाइँ पाउनु त भगवान् हो, यो त औभाग्य हो, हाम्रो ज्वाइँ त भगवान् हो भन्नुहुन्छ।
उम्, अँ,
हामीले त्यो भन्छौँ समाजमा।
हजुर
तर जब चाहिँ अर्काकी छोरी बुहारी बनेर घरमा आउँछ अनि त्यो आइसकेपछि त्यसलाई चाहिँ छोराले माया गर्यो भने, राम्रो कपडा किनिदियो भने, कतै डुलाउन लग्यो भने, अझसम्म गरगहना किनिदियो भने होइन, अनि त्यसपछि तपाईँले चाहिँ अनि झन् म छुट्टै बस्छु भन्यो भने सक्यो, तँ नालायक, तँ जोइ टिङ्ग्रे, तँ खत्तम रहेछस्, तँ जस्तो चाहिँ पत्रु मान्छे त कोही पनि छैन भनेर उसले छोरालाई पनि गाली गर्छ।
श्रीमतीको साथ।
म केही पनि भन्दिनँ, तपाईँले मन पराएर तपाईँले राम्रो भन्दैमा सिरियल चल्दैन। सिरियल राम्रो हुनको लागि, लामो यात्रा गर्नको लागि भगवान् रूपी दर्शकहरूले चाहिँ मन पराइदिनुपर्छ, हेरिदिनुपर्छ। वरिष्ठ इन्टरटेनमेन्ट च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर बेल आइकन पनि बजाउनुपर्छ। मान्छेको काम भन्ने कुरो हो होइन,
हजुर
भन्नेले भनिरहनुहुन्छ होइन। एउटा हिन्दीमा एउटा कहावत छ नि होइन, एउटा एकदम मिठो भनाइ छ, सत्य भनाइ छ के, क्या कहेंगे लोग, सबसे बडा रोग क्या कहेंगे लोग भन्छ के,
हजुर हजुर अँ
बुझ्नुभयो नि? सबसे बडा रोग क्या कहेंगे लोग।
हजुर हजुर।
समाजमा रहेका विसङ्गति विकृतिको विरुद्धमा चाहिँ हामी जनचेतना पनि जगाउनेछौँ। विधवाको सिन्दुर अत्यन्त राम्रो बनेको छ।
यहाँहरू तिनैजनालाई एकमुष्ट रूपमा स्वागत छ।
हाम्रो पनि एकदमै तपाईँलाई धन्यवाद।
हजुर
यहाँ मेरो घरसम्मै आएर चाहिँ तपाईँले चाहिँ अहिले चाहिँ आउँदै गरेको विधवाको सिन्दुर जुन चाहिँ अत्यन्त राम्रो सिरियल हामीले बनाएका छौँ, त्यसको लागि चाहिँ तपाईँले पनि बाहिरबाट थाहा पाएर अब यहाँसम्म आउनुभयो, त्यसको लागि सर्वप्रथम तपाईँहरूलाई एकदमै धन्यवाद।
हजुर।
र जो दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै मुरी मुरी धन्यवाद। यदि तपाईँहरूको समय छ भने, अहिले समय छैन भने कुनै पनि बेला तपाईँले चाहिँ हाम्रो यो इन्टरभ्यू पुरै हेरिदिनु भयो भने हामी एकदमै आभारी हुनेछौँ।
अब विधवाको सिन्दुर सिरियलको तिनजना शीर्ष कलाकार, अब मुख्यतः दाइलाई त धेरैजनाले चिनिराखेको शङ्कर आचार्य दाई, बरिस्टे भनेर यहाँलाई धेरैले चिन्छन्, दुईजना नयाँ भाइहरू हिमाल चौलागाई भाइ र शङ्कर के भन्छ दिप्सन कार्की भाइ, दिप्सन कार्की भाइको सहित हामी छौँ।
हजुर, हिमाल चौलागाई, दिप्सन कार्की।
अब दाइ यो यति बेला धेरै चर्चा छ कि हजुरको विधवाको सिन्दुरको। म दाइकोमा आउनुभन्दा अगाडि पनि बाहिर अर्को अन्तर्वार्ता गर्दै गर्दाखेरि दाइको सिरियलको कुरा त्यहाँ पनि चलेको थियो, यो त आइसक्यो त, चर्चामा छ त भन्ने कुराहरू भएको थियो।
हजुर, thank you. हजुर हजुर हजुर
जुन अहिले चर्चा भइराखेको छ यो रिलिजभन्दा अगाडि नै, अब हुन त दाइले यसमा धेरै मेहनतहरू पनि गरिराख्नु भएको छ।
हजुर।
अब समग्र यो चर्चाहरू, यो कलाकारहरूलाई एउटा सिनेमा अथवा सिरियल बनाउन भन्दा पनि यसलाई प्रदर्शन गर्ने बेलामा चाहिँ अब त्यो त दर्शकहरूमाझ आफूले चाहेको अडियन्स माझमा पुग्ने हो नि। अब त्यसको निम्ति चाहिँ दाइ कतिको एक्साइटेड हुनुहुन्छ? कुराकानीको सुरुवात मैले दाइबाट यहीँबाट गरेँ दाइ।
होइन, अब म कतिको एक्साइटेड छु भन्ने कुरो त विभिन्न छापा माध्यमबाट, अनलाइन खबरहरूबाट, फेसबुक पेजहरूबाट, तपाईँको चाहिँ अनिखेरि विभिन्न युट्युब च्यानलहरूबाट आइरहेको जुन हाम्रो अन्तर्वार्ता, मेरो एक्लै अर्थात् चाहिँ साथीहरूसहितको टिमको कतिपय अन्तर्वार्ता अब आज र भोलिमा अरू अरू पनि आउँदैछन्।
हजुर हजुर
त्यो मेन गर्नुको कारण चाहिँ के हो, म उत्साहित त छु, तर म उत्साहित भएर मेरो उत्साहलाई, मेरो एक्साइटेडलाई चाहिँ भोलि चाहिँ त्यो चाहिँ नमरोस् ऊ भन्नुको लागि एउटा भनाइ छ नि, बोल्नेको चामल पनि बिक्छ, के पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन।
हजुर, पक्कै पनि पिठो पनि बिक्छ। हजुर
भनेपछि चाहिँ अब मैले होइन, एउटा अब मेन त अब म भएँ, त्यसमा अब धेरै चाहिँ हामी जोडिएका छौँ।
हजुर
जस्तो विद्या कार्की हुनुहुन्छ होइन, जुन जुठेमा जुठेको आमा भएर खेल्नु भएको छ, उहाँको भयङ्कर भाइटल नेगेटिभ रोल छ यो सिरियलमा होइन।
हजुर, सिरियलमा हजुर
त्यसपछि अब नयाँ भन्नुभयो तपाईँले अघि, नयाँ भए पनि भोलि सिरियल आइसकेपछि तपाईँहरूले प्रोमो हेर्नु भएको छ या ट्रेलर हेर्नु भएको छ, टिजर हेर्नु भएको छ भने कसैले पनि नयाँ भन्दैन उसलाई पनि, जसलाई चाहिँ थाममा बाँधेर चाहिँ आमाले कुटिरहेको छ।
हजुर
र हाम्रो हिमाल भाइले पनि उहाँको पनि ट्रेलरमा आएको छ, एउटा के विद्रोहीलाई चाहिँ ल तँ र म बिहे गरौँ भन्ने चाहिँ त्यो हिम्मत छ त्यत्रो होइन, भनेर के भने कसैले के गरी च्याप्प सामान लायो गुलेले हान्न थाल्यो भने भुर्र उडेर जाउँला भनेर त्यत्रो चाहिँ हिम्मत गरे होला होइन।
हजुर हजुर।
त्यो भएको कारणले सबैले हामीले मिहिनेत गरिरहेका छौँ, अत्यन्तै राम्रो सिरियल गरिरहेका छौँ। अब यो राम्रो सिरियल गर्दा गर्दै पनि भोलि चाहिँ दर्शक माझ पुगेन, दर्शकहरूलाई थाहा भएन भन्ने त एउटा चाहिँ अत्यन्त राम्रो एउटा सिरियल चाहिँ भोलि चाहिँ त्यो चल्दा चल्दै बिचमा चाहिँ बन्द हुनसक्छ। भनेपछि सुरुमै चाहिँ सबै दर्शकहरूले हेर्नुपर्छ, हेर्न लायकको सिरियल छ भनेर नै सकभर यो सुरुमै एकदमसित चाहिँ ट्रेन्डिङमा आओस्, राम्रोसित सबै दर्शकहरूले हेर्नु होला भनेर अनिखेरि मैले चाहिँ यो प्रमोसन चाहिँ गरिरहेको हो अहिले एकदमै।
त यसमा एउटा प्रश्न पनि उठ्न सक्छ होइन, धेरैजनाले यो प्रश्न सम्भवतः दाइलाई अन्तर्वार्ताहरूमा नि गरेको हुनुपर्छ।
हजुर हजुर
यो परिवार कलाकारहरूको परिवार क्या, दाइको भ्लगहरू पनि म हेर्छु कहिलेकाहीँ, दाइको भ्लगको च्यानल पनि छ।
हजुर हजुर।
अब परिवारसँग, श्रीमतीसँग, बुहारीहरू छोराहरूसँग प्र्याङ्कहरू गरिराखेको, विभिन्न किसिमको एक्टिभिटिजहरू गरेर यहाँले सामाजिक सञ्जालहरूमा हालिराख्नु भएको हुन्छ। भनेको हजुरको यो परिवार नै कलाकारले भरिएको परिवार हो, तर सिरियलमा कलाकार खोज्न चाहिँ परिवारका कलाकारहरूलाई चाहिँ अवसर नदिएर बाहिरतिर जानुभयो जस्तो देखियो। हजुरको छोरा राज पनि लामो समयपछि पुनः कमब्याक गरेर केही सिरियलहरूमा, केही मुभीको गीतहरूमा पनि गरिराखेको छ, मोडलिङ गर्दैछ। बुहारी त स्थापित कलाकार हुनुहुन्छ, पछिल्लो समय एकदमै चर्चामा छ उहाँको सिरियलहरू। त्यो हुँदै गर्दा आफ्नै सीता भन्ने सिरियलमा उहाँको क्यारेक्टर एकदम चर्चामा छ, विशेष कान्छी बुहारी।
सीता सीता भन्नुहोस् मेरो कान्छी बुहारी।
हजुर, त्यो सिरियल यति चर्चामा छ, बुहारी यति चर्चामा हुनुहुन्छ, छोराको पनि चर्चा राम्रै छ। त्यो हुँदै गर्दा कलाकार खोज्न चाहिँ बाहिर निस्किनु भयो नि दाइ, यो किन हो?
फेरि यस्तो हो, अब यो मैले एउटै सबै ठाउँ एउटै भन्नुपर्छ इन्टरभ्यूमा, क्वेसन एउटै आइसकेपछि हो।
हजुर
अब म पनि कलाकार, म त अब लामो समयदेखि 2034 सालबाट कलाकारिता क्षेत्रमा लागेँ, अहिले 46 वर्ष पुरा भइसक्यो होइन।
हजुर
अनि अब राजलाई पनि मैले 2.5 वर्षदेखि उसलाई कलाकारिता लाइनमा लिएर आएको हो।
हजुर
उसले धेरै राम्रो काम गरि नै रहेको हो र धेरैले चाहिँ बिचमा उसले धेरै सिरियल पहिला चाहिँ खेलेर, फिल्महरू खेलेर अब विशेष गरेर तितो सत्यबाट चाहिँ धेरै दर्शकहरूमाझ ऊ चाहिँ एकदम पपुलर भएको थियो।
हजुर
र बिचमा ऊ सिए पढ्न गइसकेपछि उसको ब्रेक भएको थियो, पछि छक्का पन्जाबाट कमब्याक गरेर अनिखेर फेरि फिल्ममा आएको हो।
हजुर,
उसको त्यो विशेष गरेर उसको डान्सलाई र उसको जे जति रोल थियो त्यसमा त्यो एक्टिङलाई धेरै मन पराइया हो।
मन पराइएको थियो।
अब अहिले मैले सर्वप्रथम त मैले राजलाई नै खेल्दै हुन्थ्यो यसले भनेर मैले राजलाई मैले अफर गरेको थिएँ, जुन रोल लक्ष्मीप्रसादले गरेको छ, उसको चाहिँ सिरियलको नाम लक्ष्मीप्रसाद हो, उसले गरेको छ।
हजुर हजुर हजुर
अनि राजले चाहिँ टाइटल एकदमै मन परायो, सुनिसालाई पनि मन परायो। राजको उत्तर के आयो भने, बाबा अब बच्चा बेलामा पनि त्यत्रो चाहिँ 12-15 वर्षसम्म कन्टिन्यू सिरियलहरू गरियो, विशेष गरेर तितो सत्य। अब अहिले पनि फेरि सिरियलले त नगर्नु बाबा, अब बरु म भिडियोहरू गर्छु, यताउति गर्छु, अलिकति राम्रो प्रोजेक्ट आयो भने फिल्म नै गर्छु, सिरियल खेल्नु चाहिँ मेरो टार्गेट होइन, त्यही कारणले सिरियल चाहिँ नगर्नु होला बाबा, एनिवे चित्त नदुखाइसक्यो, हजुरलाई शुभकामना भनेर राजले भन्यो।
हजुर
भनेपछि सुनिसाले चाहिँ अब यो टाइटल पनि मन पराएर यताउति गरेर उनी एकदमै मलाई बाबाले खेलाइदियो हुन्थ्यो भनेर मुखै फरेर चाहिँ बाबा म खेल्छु नि यो रोल चाहिँ, जुन हेमाको जुन यो त्यो विद्रोहीको रोल छ त्यो म खेल्छु नि भनेर भनेको हो उसले। किनकि बुहारीले, किनकि भन्न डराउने गर्ने छैन, हामी चाहिँ अब हामी चाहिँ घरमा एकदम चाहिँ बुहारी भए पनि छोरी सरह मानेका छौँ, छोराहरू भए पनि हामी भाइ साथी छौँ, हामी श्रीमान श्रीमती बाउ आमा यताउति छोरा बुहारी भए पनि हामी एकदम ओपन फ्यामिली छ होइन।
बुहारीले सुनिसाले। हजुर हजुर
अनि त्यो भनिसकेपछि मैले अनिखेरि त्यहाँबाट होइन तिम्रो अब सीता आइरहेछ, तिमीलाई गाह्रो हुन्छ, अरू पनि सिरियल गरिरहेछौ, अझ पनि भिडियो गरिरहेछौ, यो पनि सेन्टिमेन्ट सिरियल हो, अब तिमी उता पनि गरिरहेछौ, भोलि तिमीलाई अलिकति गाह्रो होला होइन, तिमी अहिले नगर भनेर अनिखेरि मैले अर्कोलाई लिएर आएको हो।
हजुर
किनकि अब मैले त दुवैजना खेल्छु भनेर ल्याएको भए पनि भोलि आउँथ्यो नि त, के हो तपाईँको चाहिँ छोरा र बुहारी बाहेक अरू कलाकार थिएनन्, अनि तपाईँले त्यो आउने बुहारीलाई चाहिँ विद्याको रोल खेलाउनु भएको छ, छोरालाई हिरोको रोल खेलाउनु भएको छ, यो त नेपोटिजम होइन यो भन्ने प्रश्न आउँथ्यो होला।
हजुर।
त्यसको लागि हो होइन, बच्नको लागि त होइन।
नेपोटिजमका आरोपबाट बच्नको लागि चाहिँ बाहिर निस्किनु भएको हो त्यसो भए?
हेर्नु अब भन्छ नि, अब मान्छेको काम भन्ने कुरो हो होइन,
हजुर
भन्नेले भनिरहनुहुन्छ होइन। एउटा हिन्दीमा एउटा कहावत छ नि होइन, एउटा एकदम मिठो भनाइ छ, सत्य भनाइ छ के, क्या कहेंगे लोग, सबसे बडा रोग क्या कहेंगे लोग भन्छ के, बुझ्नुभयो नि, सबसे बडा रोग क्या कहेंगे लोग।
हजुर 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 हजुर।
ए मलाई उसले यसो भन्ला कि, उसले यसो भन्ला कि, मलाई मेरो इष्टमित्रले यसो भन्ला कि, मलाई मेरो छिमेकीले यसो भन्ला कि, भाइ साथीले यसो भन्ला कि, मलाई श्रीमतीले यसो भन्ला कि भन्न थाल्यो भने त सक्यो के, त्यसको कुरो भएन।
मान्छेले के भन्ला भनेर सोच्नु नै सबैभन्दा ठुलो रोग भयो। हजुर
त्यसको लागि चाहिँ भन्नेले भन्दै गर्नुहुन्छ, कसैको मुख थोप्नु सकिन्न भन्छ। त्योभन्दा पनि एउटा राम्रो चिज गर्नु भनेर लागेको हो। अब भोलि सिरियल आइसकेपछि राजले पनि सम्भवतः एउटा चाहिँ उसले अनुभव, एउटा महसुस, एउटा फिल गर्नेछ कि बाबाले मलाई जुन रोल भन्नुभएको थियो त्यो रोल चाहिँ भयङ्करै रहेछ भनेर।
हजुर म कलाकार दिप्सन कार्कीतिर गएँ। दिप्सनजी, तपाईँ पछिल्लो समय शङ्कर दाईको सिरियलमा विधवाको सिन्दुरमा जोडिएर काम गरिराख्नु भएको छ। यहाँको ट्रेलरहरूमा यहाँको प्रस्तुति पनि एकदमै राम्रो देखिराखेको छ। त्यो हुँदै गर्दाखेरि यहाँको अनुभव अलिकति सुन्न मन लाग्यो क्या। जस्तो कि शङ्कर दाई भद्रगोल जस्तो चर्चित सिरियल बनाइसक्नु भएको मान्छे, उहाँसँग काम गर्दै गर्दाको सजिलो अप्ठ्यारो कुराहरू के छन्, अलिकति तपाईँको अनुभव सुन्छु म।
हजुर। सजिलो अब सबैभन्दा गाह्रो चाहिँ उहाँलाई भेट्नु गाह्रो हो, उहाँसँग कनेक्ट हुन चाहिँ गाह्रो छ, उहाँलाई भेट्न चाहिँ गाह्रो छ। अनि भेटिसकेपछि फिल्डमा गएर काम गर्न चाहिँ एकदमै सजिलो छ।
हजुर, दाइले भन्नुभएको थियो, भन्दै हुनुहुन्थ्यो नि अघि, उहाँले राजलाई अफर गरेको सिरियल तपाईँले गर्दै गर्दा उहाँले प्रशंसा जसरी गर्दै हुनुहुन्छ, एकदमै राम्रो काम गरिरहेछ दिप्सनले भनेर, तपाईँको विचारमा चाहिँ दाइले प्रशंसा गर्नुभए जस्तै प्रशंसाको निम्ति योग्य काम गरेँ गरिनँ अथवा भोलि गएर अडियन्सले मन पराउँछ पराउँदैन, के लाग्छ तपाईँलाई चाहिँ यो बारेमा?
अब अहिले नै चाहिँ अब आफूले आफूलाई जज गर्ने बेला चाहिँ भइसकेको छैन। अब मैले यस्तो गरेको छु, मैले यति राम्रो गरेको छु भन्न चाहिँ अलि सकिँदैन।
हजुर
अब सरले चाहिँ भन्नुभएको छ कि तिमीले राम्रो गर्नुभएको छ भनेअनुसार चाहिँ अब मैले 100% दिएको छु, सायद राम्रै गरेको जस्तो फिल चाहिँ हुन्छ। अब रिलिज भएपछि हाम्रो अडियन्सहरूले कस्तो रेस्पोन्स गर्नुहुन्छ अनि त्यसपछि चाहिँ थाहा हुन्छ मैले कस्तो गरेँ भनेर।
हजुर,
हजुर।
होइन, एक त अर्को कुरो अब टेलरबाट आइसकेको छ नि, जो अब त्यो भनौँ न, अब मैले चाहिँ विद्या कार्कीजीलाई चाहिँ मैले 34 सालदेखि खेलाएको हेर्नुहोस्, के अरे 34 र 34 भनेपछि 54 सालबाट खेलाएको, हामीले सँगै काम गरेका थियौँ।
मैले हेमा ट्रेलरबाट देखिसकेको छ प्रस्तुति त। हजुर हजुर
जसमा खेलाउँदाखेरि राजले पनि काम गरेको थियो, सानो बाबु थियो राज, त्यतिखेर विद्या कार्कीजीसित म जोडेर काम गरेको। अब अहिले विद्या कार्कीजीले धेरै फिल्म खेल्नु भएको छ, सब चिज गर्नुभएको छ, जुठे सिरियलबाट सर्वाधिक हिट हुनुहुन्छ, उसको ऊ बल्छी धुर्वे जुठेको आमा भएर खेल्नु भएको छ।
हजुर
अब उहाँले उसलाई बाँधेर चाहिँ उसलाई चाहिँ कुट्दाखेरिको जुन हामीले टेलर पठाएका छौँ, टिजर पठाएका छौँ, म्युजिकल टिजर पठाएको छौँ, त्यो ठाउँमा त कतै खल्लो त देखिया छैन त उसको एक्टिङ होइन।
छैन छैन त्यो त।
त्यो बाटोबाट नै मैले प्रशंसा गरिरहेको कुरो चाहिँ त्यो टेलरले बोल्छ, टेलरले प्रुफ गर्छ।
हजुर। जस्तो कि शङ्कर दाई, तपाईँले कलाकारिता थाल्नुभएको पनि 4 दशकभन्दा अझ बढी भयो, साढे अब करिब करिब।
मैले झन्डै 4.5 दशकभन्दा बढी भयो
अनि यति लामो समयदेखि तपाईँ रङ्गमञ्च हुँदै सिनेमा क्षेत्रमा आउनुभयो होइन, साना ठुला पर्दामा बसेर काम गर्नुभयो, सिरियलहरूमा नि काम गर्नुभयो, सिरियलबाटै तपाईँले भद्रगोल जस्तो सुपरहिट सिरियल जन्माउनु भयो, अहिलेसम्म सखी गोलीको नामले त्यो चल्दैछ, भद्रगोल पनि चल्दैछ।
चल्दैछ।
यति धेरै चलिराखेको सिरियल धेरैवटा मुभीहरूमा पनि गर्नुभयो। यो हुँदै गर्दाखेरि पछिल्लो समय विधवाको सिन्दुर निर्माण गर्नु चाहिँ किन आवश्यकता भयो जस्तो लाग्छ दाइलाई, अथवा पुरानो गरिराखेको आफ्नो कामहरू त्यहाँनिर देखाइराख्नु भएको प्रस्तुतिभन्दा केही किन चाहिँ यो विधवाको सिन्दुर बेग्लै प्याटर्न भयो नि त, त्यति बेला कमेडी जनरामा गरिराख्नु भएको थियो, अहिले यो विधवाको सिन्दुर भनेको त यो फ्यामिली ड्रामा टाइपको भयो, कसरी चाहिँ यो जनरा नै चेन्ज गरेर यो सिरियल निर्माण गर्ने सोच आयो दाइको चाहिँ, यो बारेमा नै अलिकति स्पष्ट बनाइदिनु भयो भने।
यो मैले जनरा चेन्ज गरेको होइन, मैले जनरा चेन्ज गरेको चाहिँ म कमेडी पहिला पनि गर्थेँ, मैले यो जनरा पहिल्यै चेन्ज गरिसकेको थिएँ।
हजुर।
जब चाहिँ मेरो एउटा शङ्का भन्ने सिरियल आउँथ्यो, शङ्का भन्ने सिरियल जसमा 20 हो मेरो नाम, जसलाई म माया गर्छु त्यो भन्ने त्यो रोल गरेको थिएँ।
हजुर। हजुर।
त्यो मैले चाहिँ यो मेरै घरमा सुटिङ गरेको थिएँ। त्यो सम्भवतः 67-68 सालतिर चाहिँ गरेको हो। अहिले चाहिँ अब भन्नु न तपाईँको चाहिँ अब झन्डै 13-14 वर्ष भइसक्यो। त्यसमा मैले एकदम सेन्टिमेन्ट नै सिरियल बनाएको थिएँ। भनेपछि पछि अब आएर मैले भद्रगोल जब गरेँ, गरिसकेपछि भद्रगोलमा एक किसिमको चर्चा एकदम परिचर्चा एकदमै भयो। अब भद्रगोललाई दर्शकले कति के
अहिले पनि तपाईँलाई चिन्दाखेरि, हुन त तपाईँ भद्रगोलभन्दा 3 दशकभन्दा लामो समयदेखि तपाईँ कलाकारिता क्षेत्रमा हुनुहुन्थ्यो, तर पनि तपाईँको अहिलेको परिचय चाहिँ भद्रगोलले दिएको बरिस्टे भन्ने चिन्छन् क्या तपाईँलाई।
होइन, त्यो यस्तो हो, त्यो के हो भने जस्तो राजले तितो सत्यमा आउनुभन्दा अगाडि उसले चाहिँ 4-5 वटा 6-7 वटा फिल्म खेलिसकेको थियो, उसले चाहिँ एडहरू खेलिसकेको थियो, अरू सिरियलहरू पनि खेलिसकेको थियो।
हजुर।
तर राजले चाहिँ प्रसिद्धि एकदम चर्चा परिचर्चा चाहिँ कहाँबाट पायो त भन्दाखेरि तितो सत्यबाट पायो।
हजुर।
त्यस्तै मैले पनि विभिन्न सिरियल गरेको थिएँ, फिल्म गरेको थिएँ, तर भद्रगोल चाहिँ के भयो भनेदेखि हामीले लामो समयसम्म गऱ्यौँ नि त। जब अब पहिला मैले 130 भाग गरेर छोडेँ, अनि पछि फेरि ल अब तपाईँले जन्माएको सन्तान हो, गर्ने गर्नुहोस्, नत्र भने अब हामी बन्द गर्छौँ भनेर मिडियाबाट सोम धिताल सरले अनि सिद्धार्थ धिताल सरले भनिसकेपछि मलाई पनि यस एक किसिमको इमोसनल ब्ल्याकमेल गर्नुभयो उहाँले, म नि इमोसनल भएँ र मैले फेरि अर्को 115 भाग गरेर मैले छोडेको।
हजुर। हजुर। हजुर।
र त्यतिखेरै यो सिरियल बनाउँछु भनेर मेरो यो कन्सेप्ट त बनाएर मेरो कन्सेप्ट रेडी भएको त 5 वर्ष अगाडि हो।
हजुर।
मैले भद्रगोल प्लस एउटा सेन्टिमेन्ट दुइटै सिरियल गरौँ भनेर मैले 5 वर्ष अगाडि कसैसित इन्सपायर भएर होइन यो गरौँ भनेर, बरु म कमेडी त्यति राम्रो गर्न सक्दिनँ, सेन्टिमेन्ट चाहिँ म गर्न सक्छु सिरियलहरू भन्ने हिसाबले मैले मिडियाको सोम सरसँग भनेको थिएँ।
हजुर। हजुर।
अनि उहाँले ल हुन्छ पनि भन्नुभएको थियो। अब त्यतिखेर विभिन्न कारणवश हुन सकेन। पछिल्लो निर्माण गर्ने बेलामा पनि उहाँले चाहिँ ल गरौँ न त भन्नुभएको थियो, तर पछि के कारणवश अब फेरि त्यसमा अलिकति उहाँले इन्ट्रेस्ट दिनु भएन। यसको सुटिङ त मैले कार्तिक 3 गते मैले सुटिङ गरिसकेको थिएँ।
ए हजुर।
यसको म कसैसित इन्सपायर भएर के भएर लिएर आएको होइन,
जस्तो कि यति बेला तपाईँले यो भन्दै गर्दा कसैबाट इन्सपायर भएको होइन भन्दै गर्दाखेरि यति बेला तपाईँलाई के पनि आरोप लाग्छ भने बुहारीले खेल्दै गरेको सीता भन्ने जुन सिरियल छ त्यो पनि एकदम उत्कर्षमा छ, चर्चामा छ, कतै बुहारीबाट जेलस भएर अथवा बुहारीको उसलाई त्यो नामलाई अलिकति डाउन गर्नको निम्ति पनि शङ्कर आचार्यले अर्को सिरियल बनायो कि बरिस्टेले भन्ने पनि आरोप लाग्ने गरेको छ क्या हजुरलाई।
होइन।
के हो यो चाहिँ यथार्थ के हो, ठ्याक्कै भनिदिनुहोस् न।
यो आरोप लागेको हो कि तपाईँले मलाई चाहिँ यो अब प्र्याङ्क गर्नुभएको हो, त्यो झुटो क्वेसन गरेर, त्यो मलाई थाहा छैन होइन।
होइन, धेरैजनाले त्यो भन्नुभएको छ।
अब के कसो भन्नुभयो, त्यो भन्नुभएको भएदेखि यसलाई म चाहिँ क्लियर कसरी गर्छु भनेदेखि
हजुर।
सुनिसा मेरो बुहारी भए तापनि मैले मेरी छोरी रूपालाई भन्दा कुनै कम राखेको छैन, मैले अझ बढी माया गरेको छु सुनिसालाई, नम्बर 1।
हजुर, हजुर।
नम्बर 2, मैले अघि नै भनिसकेँ, जब मेरो कन्सेप्ट बनेर स्क्रिप्ट रेडी भइसकेको थियो त्यतिखेर सीताको त्यो सिरियल आएकै थिएन, म स्क्रिप्ट लेखिराखेको थिएँ।
हजुर।
अनि पछि मैले सुटिङ गर्ने भन्दा भन्दै कता कता के मिलेन, नमिलिसकेपछि जब अनि मैले त भनेँ नि कार्तिक 3 गते मैले चाहिँ 3 भाग यो हाम्रो चाहिँ विधवाको सिन्दुर सुटिङ गरिसकेको थिएँ।
हजुर।
भनेपछि एउटा कुरा त यो हो। अर्को कुरो त्यो सुनिसा त बिचरा यति सिधा छ, यति ऊ छ भनेपछि उसित म किन जेलेस हुने? मेरो बुहारीको सफलता नै मेरो सफलता हो, मेरो छोरोको सफलता नै मेरो सफलता हो। सायद मेरो सफलता नै मेरो छोरा बुहारीको, छोरी ज्वाइँको सबैको सफलता होला।
हजुर।
भनेपछि म कसैको डाहा गर्ने, ईर्ष्या गर्ने होइन, जेलेस हुने काम ममा छैन।
हजुर।
त्यो चाहिँ मेरो एकदम नराम्रो बानी छ होइन। तर मैले यो अगाडि नै सुरु गरेको, योसँग सीताको कुनै सरोकार छैन।
हजुर। आरोप मात्रै हो मान्छेहरूले लगाएको।
यो यदि कसैले लाउनु भएको छ भने यो चाहिँ एकदम मनगणन्ते आरोप हो। र अर्को कुरो मैले अघि नै भनिसकेँ, बुहारीले त खेल्छु भनेको थियो त सुनिसाले त, भन्दा भन्दै अब पछि अब जब उ गर्दाखेरि चाहिँ अब सुटिङ गर्ने बेला त उनीहरूको सीताको सुटिङ भइसकेको थियो, सायद कति भाग आइ पनि सकेको थियो।
हजुर। हजुर।
भनेपछि अब त्यो नआएको भएदेखि मैले नि खेलाउँथेँ।
हजुर।
किन खेलाउँथेँ भने उनलाई पनि त भोलि चित्त दुख्थ्यो नि त। मैले खेल भन्दाखेरि राजले त खेलेन, सक्यो कुरो होइन। म मेरो चाहिँ ड्रिम भनेको राम्रो प्रोजेक्ट फिल्म गर्ने हो, अब सिरियलमा नगर्ने भन्ने हिसाबले राजले भनिसकेको थियो।
हजुर।
भनेपछि उसले त्यो म खेल्छु भनेर नभने त मैले आफैले तिमी खेल न भनेर भन्नुपर्ने ठाउँमा सुनिसा स्वयंले बाबा मलाई टाइटल एकदम मन पर्यो हो, त्यो उसको रोल विधवाको रोल, त्यो जुन हेमाको रोल थियो त्यो क्यारेक्टर म गर्छु नि भनेर उनले भन्दाखेरि त मैले नखेलाएको भनेपछि हामी कति ओपन छौँ।
हजुर।
मैले अघि नै भनेँ नि, मैले खेलाउँथेँ नि, सीता नआएको भए त म भन्थेँ यिनी पनि कलाकार हुन्, ऊ हो, राम्रो गरिहाल्छन्, म घरमै छ भने त म किन उ गर्नु, म खेलाउँछु भनेर मैले भन्थेँ।
हजुर।
जस्तै राजलाई भने उनलाई नै भन्थेँ। भनेपछि यो कुनै ईर्ष्या त्यो कसैभन्दा केही कम छैन भन्ने हिसाबले चाहिँ मैले बनाएको होइन।
हजुर।
तर भोलि 7:30 बजे वरिष्ठ इन्टरटेनमेन्ट युट्युब च्यानलमा आउँछ, आफ्नै युट्युब च्यानलमा आउँछ, जसलाई चाहिँ ओएसआरले पनि हेरेर मन पराएर किन्छु भनेको हो।
आफ्नै युट्युब च्यानलबाट ल्याउँदै हुनुहुन्छ। हजुर। हजुर।
हिमालय टेलिभिजनले पनि अत्यन्तै मन पराएर हिमालय टेलिभिजनमा पनि भोलि चाहिँ प्रिमियममा 7 बजे आउँदैछ, हाम्रो 7:30 बजे आउँदैछ।
हजुर।
अनि त्यसपछि त्यो
भनेपछि यो वरिष्ठ इन्टरटेनमेन्ट र हिमालयन टेलिभिजनबाट एकसाथ प्रसारण हुन्छ भन्दा हजुर।
एकैसाथ आउँछ। त्यसपछि सोमबार हिमालय टिभीमा पनि आउँदैछ। हिमालय टिभीले पनि यो हेरेर अत्यन्तै मन पराउनु भएको हो। सायद आजबाट प्रोमो बजाइसक्नुभयो, नभए भोलिबाट बज्छ।
हजुर।
अब भोलि त सिरियल नै आइहाल्छ। पहिला 7 बजे हिमालय टिभीमा आउँछ, त्यसपछि हाम्रो वरिष्ठ युट्युब च्यानलमा आउँछ होइन।
हजुर।
हो, त्यो भएको कारणले म दर्शकहरूलाई अनुरोध गरेँ, तपाईँले अहिले आइरहेको, हेरिरहेको, सुनिरहेको, देखिरहेको सिरियलभन्दा राम्रो होला नहोला त्यो भोलि तपाईँले चाहिँ हेरेर चाहिँ कमेन्ट गर्नुहोला, नराम्रो चाहिँ छैन।
हजुर।
मैले अघि भाइहरूले भनिहाल्यो मेहनत गरे भनेर, अब ऊ चुप लाएर बसिरहेको छ, अब मैले धेरै बोल्ने, अब क्वेसन चाहिँ उहाँलाई सोध्नु होला।
हजुर। म हिमाल भाइतिर।
यो ऊ गयो यता गयो, अत्यन्तै राम्रो बनेको छ।
हजुर।
मैले अघि नै भने म यत्रो चाहिँ यो चाहिँ फिल्मको भन्दा पनि बढी चाहिँ प्रचार प्रसार गरेर अलिकति यो भन्छ, राम्रो चिज आउँदैछ, राम्रो चिज सबैले हेर्नुपर्छ, तपाईँले हेरिदिनुहोस् भन्नको लागि गरेको हो होइन।
हजुर।
अब यो भङ्गेरोले एकदम राम्रो काम गरेको छ होइन। अब यो भङ्गेरो दुब्लाउँदै गयो भने भोलि जुरेली होला जस्तो छ।
हजुर।
ल
जस्तो कि हिमाल भाइतिर म पनि आउन खोज्थेँ कि अब नयाँ नयाँ कलाकारिता गर्दै हुनुहुन्छ, तर कलाकारिताको सुरुवात चाहिँ कसरी भयो भने 40 वर्षभन्दा लामो समयदेखि कलाकारिता गरिराखेको मान्छेसँग पहिलो प्रोजेक्टै उहाँहरूसँग गर्दै हुनुहुन्छ।
हजुर।
हुन त उहाँभन्दा अगाडि पनि अर्को प्रोजेक्ट पनि गरेको हुनसक्छ, तर अहिले पछिल्लो समय जसरी विधवाको सिन्दुरको चर्चा भइराखेको छ, शङ्कर दाईसँग भइराखेको छ, कस्तो रह्यो उहाँसँगको कामको अनुभवको कुरा गर्नुपर्दा अथवा उहाँ काम गर्नमा उहाँसँग कस्तो छ के छ तपाईँको अनुभव अलिकति सुनौँ न उहाँको बारेमा।
मेरो हिसाबले हेर्दाखेरि चाहिँ मैले ठासठुस सरसँग अब सरसँग भेट हुनुभन्दा अगाडि जुन सरको काम थियो त्यसमा चाहिँ के सुनेको थिएँ भन्दाखेरि सरसँग काम गर्न अलिक गाह्रो छ भन्ने चाहिँ मैले सुनेको थिएँ।
हजुर। हजुर।
जब मेरो अब एउटा संजोगले सरसँग भेट भयो, अब सरसँग म आफैले काम गर्ने मौका पाएँ, त्यसपछि चाहिँ त्यो हल्ला चाहिँ हल्ला मात्रै रहेछ।
हजुर। हजुर।
अब एउटा यस्तो फ्यामिलियर इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएको छ सरले, तपाईँको उहाँलाई त अब डिरेक्टर सर भनेर अब जे भए पनि अब मानेर सर यस्तो है भनेर मान्छे आँखा जुदाएर पनि कुरा गर्न नसक्ने पनि हुन्छन् आफ्नो डिरेक्टरहरूसँग, तर उहाँले यस्तो फ्यामिलियर वातावरण क्रिएट गरिदिनु भएको छ कि त्यो कुनै पनि कुरालाई गाह्रै छैन। सर यो बुझिनँ मैले, ल फेरि भनिदिनु भयो सर मैले
डाइरेक्टरलाई खुसी पार्नु भन्नुभयो कि साँच्चीकै हो?
होइन, यो रियालिटी नै हो। म लगायत हाम्रो कलाकारहरू हामी थुप्रै छौँ होइन, जस्तै दिप्सन सर हुनुहुन्छ, अस्मिता म्याम हुनुहुन्छ, विद्या म्याम हुनुहुन्छ, उहाँहरू टन्ने हुनुहुन्छ, उहाँहरू सबैजनाले एउटा बाहिर उहाँले के गर्नुहुन्छ, ल स्क्रिप्टबाट प्र्याक्टिस गर, प्र्याक्टिस गर्यो, सर मैले बुझिनँ, फेरि भनिदिनु भयो, फेरि सर मैले बुझिनँ अझै, फेरि भनिदिनु भयो।
हजुर।
उहाँले त्यो एउटा जुन फ्यामिलियर इन्भाइरोमेन्ट क्रिएट गरिदिएर चाहिँ हामीलाई यति सजिलो भएको छ कि त्यो सरसँग काम गर्न सजिलै क्या। म गइरहेको छु, काम गरिरहेको छु, रमाइलो पनि भइरहेछ यता होइन।
हजुर
सरले रमाइलोको टाइममा एउटा छुट्टै पार्ट दिनुभएको छ, कामको छुट्टै पार्ट दिनुभएको छ, अनि सिकाउने फेरि छुट्टै पार्ट दिनुभएको छ। त्यो एक दिनलाई सरले यसरी डिभाइड गर्नुभएको छ कि हामी काम गरिरहेछौँ, सुटमा छौँ, त्यस्तो वाला फिलै छैन क्या सरसँग।
हजुर
एकदम अहिलेसम्म यति धेरै रमाइलो भइरहेछ काम गर्नलाई, एउटा सिक्ने अवसर पाइरहेछ, धेरै कुरा, म्याक्सिमम् त धेरै सिक्ने कुरा पाइरहेछ।
हजुर
हामी त नयाँ हो नि त, त्यही हिसाबले चाहिँ धेरै कुराहरू सिक्न पर्ने रहेछ, मैले सिकेको रहेन रहेछु पहिला भनेर सिकि पनि रहेको छु।
हजुर
एकदम रमाइलो भइरहेछ सरसँग काम गर्न चाहिँ।
अब अर्को क्वेसनभन्दा अगाडि मैले यसलाई अझ क्लियरिफाई गरेँ। अब मैले एउटा राम्रो चिज बनाउँदैछु, राम्रो चिज आउँछ, मलाई झुटो बोल्न आउँदैन।
हजुर
त्यो भोलि हिमालय टिभीमा हेर्दाखेरि पनि भोलि वरिष्ठ इन्टरटेनमेन्ट च्यानलमा 7:30 बजी अपलोड भइसकेको छ, त्यो समय मिलाएर जतिखेर हेर्दाखेरि पनि त्यो थाहा नै भइहाल्छ।
हजुर
म चाहिँ एउटा स्वयं आफू कलाकार भएको कारणले गर्दाखेरि मैले अरू कलाकारहरूलाई उनीहरूले गरेको मिलेन भने स्वयं यसरी गर भनेर रुने ठाउँ रोएर, रिसाउने ठाउँ रिसाएर, अब कमेडी गर्ने ठाउँ कमेडी गरेर, भावुक हुनुपर्ने ठाउँ भावुक भएर ल यसरी गर भनेर म आफै स्वयं गरेर देखाउँछु।
हजुर
अब भयो भनेर रिहर्सल गरिसकेपछि अनिखेर मैले लिन्छु, अनि त्यसैलाई गफ
अभियसली।
हजुर। होइन, कतिपटक एउटा यथार्थ के पनि हो भने नि दाइ, आफूले पर्दामा देखिराखेको मान्छे, आदर्श मानिराखेको मान्छेलाई प्रत्यक्ष देखेर उहाँसँग काम गर्नुपर्दा नर्भस भइन्छ नि त।
उसले गरेर हुन्छ।
अहिले दाइलाई मैले सिरियलमा 10 वर्षभन्दा अगाडिदेखि देखिराखेको, विभिन्न फिल्महरूमा देखिराखेको उहाँको पात्रलाई अहिले म दाइसँग यो अन्तर्वार्ता गर्दै गर्दा म नर्भस छु क्या दाइ, साँच्चै भन्नुपर्दा, साँच्चै भनेको अब।
यो चाहिँ गफ हो कि तपाईँको, यो चाहिँ मुद्दामै गफ हो। किनकि तपाईँले 10 वर्ष अगाडि सिरियलमा देखाए भन्नुहुन्छ, मैले अब सिरियलमा चाहिँ खेलेको चाहिँ अब तपाईँ कति वर्ष हुनुभयो, मैले चाहिँ तपाईँको 46 कि 46 साल कि 47 सालमा रूपमती भन्ने एउटा सिरियल आउँथ्यो, त्यसमा विरूपाक्ष पण्डितको रोल गरेको थिएँ मैले, जसमा रवि शाह हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, सुशीला रामेजी हुनुहुन्थ्यो, उहाँ बित्नुभयो अरू।
हजुर हजुर।
अनि त्यसपछि फेरि उहाँले सरदार रुद्रराज पाण्डेको चाहिँ उपन्यासमा आधारित रुद्रराज पाण्डे जो डाइरेक्टर हुनुहुन्थ्यो, सायद उहाँ पनि बित्नुभयो, उहाँको चाहिँ भोक र भित्ताहरूमा मैले गरेको, पछि मैले यथार्थ यात्रामा गरेँ। भनेपछि मैले सिरियल गरेको त अहिले 30 भनेपछि सिरियल गरेको चाहिँ झन्डै 30-34 वर्ष भयो। अब तपाईँले 10 वर्ष मात्रै भन्नुभयो भनेपछि तपाईँ चाहिँ अलिकति त
दाइलाई हामी एकदम नजिकबाट हेर्न थालेको चाहिँ भद्रगोलको सुरुवातदेखि नै दाइलाई एकदम नजिकबाट निहालेको, त्यो हामी त दाइलाई आदर्श मानेर हेरिराखेको।
ठिक छ, त्यसको लागि एकदम thank you.
त्यो हुनाले अहिले दाइसँग यसरी कुरा गर्नुपर्दा म आफै नर्भस छु, हजारौँ अन्तर्वार्ता गरिसकेको छु, तैपनि दाइको अगाडि आज यसरी कुरा गर्दै गर्दा म नर्भस छु। अब मैले भाइहरू चाहिँ अब उहाँहरू नयाँ हुनुहुन्छ, अब साथीहरू, त्यो हुनाले दाइसँग आफूले आदर्श मानेर सिरियलमा त दाइको एउटा छुट्टै पहिचान बनिसकेको छ, त्यो हुनाले पनि काम गर्न कतै गाह्रो अप्ठ्यारो के भयो भन्ने चाहिँ मेरो जिज्ञासा हो।
हजुर हजुर। अब त्यो जिज्ञासामा चाहिँ म के भन्छु भने, जस्तो यसमा आज उहाँको आफन्त बितेको कारणले गर्दा जुन विधवाको रोल गर्नुभएको छ अस्मिता तामाङ, जुन स्क्रिप्टमा चाहिँ हाम्रो सिरियलमा चाहिँ जो विधवाको रोल गर्ने उनको त्यहाँको नाम चाहिँ हेमा छ, उनको चाहिँ रियल नाम चाहिँ अस्मिता तामाङ हो।
हजुर
उनको आफ्नो आफन्त मरेको कारणले गर्दाखेरि जम्मू डाँडामा नयाँ बस्तीभन्दा माथि उहाँ चाहिँ अहिले त्यहाँ जानुभएको छ होइन।
हजुर
त्यही भएको कारणले गर्दाखेरि बिहान तपाईँले चाहिँ इन्टरभ्यू गरौँ भन्दाखेरि पनि हामीले गर्न सकेनौँ र उहाँहरू आएको हो। अब मैले उनलाई नै लिँदैखेर पनि तिमीलाई भित्रैदेखि इच्छा छ केही गर्न सक्छु भनेदेखि गर, नत्र चाहिँ नगर।
हजुर
यदि इच्छा छ भने म गराउँछु, इच्छा त हुनु पऱ्यो नि त भित्रैदेखि।
हजुर
कसैले इच्छा छैन भयो भइहाल्छ, नभए देखा जाएगा भन्नेलाई त हुँदैन।
हजुर
अब भाइहरूको पनि यो गर्दाखेरि उहाँहरूले पहिल्यैदेखि कतिपय के के गरेको, सानो सानो सर्ट मुभी गरेको, सब चिज गरेको, अनि त्यो कारणले गर्दाखेरि त्यसबाट फ्रस्ट्रेसन भएर ऊ विदेश जान तयार भएको रे, उनीहरू पनि के भएको रे, त्यो बत्ती गयो। आज हावासावा यताउति लगाइरहेको कारणले यता चाहिँ छोडिदिनुहोस्। अब नेपालको स्थिति यस्तै हो। अनि त्यो भएको कारणले चाहिँ तिनैजनामा चाहिँ के हो भने म के गरौँ भन्ने एउटा हिन्दीमा भन्छ नि जुनुन भनेर, भित्रै म के गर्छु भन्ने मान्छे थियो, जसले गरिरहेको थियो भने उसले त्यति मेहनत गर्दैन जति मेहनत विधवाले गरेको छ अस्मिता तामाङ हेमाले, जति मेहनत हाम्रो दिप्सनले गरेको छ, कति मेहनत गरेको छ, कस्तो छ भन्ने कुरो मैले अघि नै भनिहालेँ टेलरहरूमा।
हजुर दिप्सनले। हजुर
अब उसले पनि उसको त आवाजै राम्रो छ, हेर्नुहोस् मान्छे यत्रो छ, आवाज चाहिँ ढङ ढङ्तिनो छ उसको नि, मलाई डाहा लाग्छ उसको आवाजबाट।
हजुर
भनेपछि मैले यो किसिमको नहोस्, म चाहिँ यो सिनियर मान्छे हो, एजको हिसाबले पनि धेरै हुनुहुन्छ भनेर गरेर भने पहिले नै हामी भेटेर खाजासाजा खाएर सरसल्लाह गरेर हामी स्क्रिप्ट ल यता गर्ने यो हिसाबले भनेर हामी एक किसिमको फ्यामिलीहरू भइसकेका थियौँ।
हजुर।
तैपनि अब जाँदाखेरि अलिकति धक भएर अलिअलि एक दुई दिन अलिकति उनीहरू लयमा आउन अलिकति गाह्रो भएको, तर पछि जब सेन्टिमेन्ट गरिसकेपछि उसको एक से एक राम्रो, अब त्यो हाम्रो अस्मिता त्यो त्यत्तिकै राम्रो, उसको पनि सबै राम्रो भनेपछि मैले चाहिँ त्यतिखेर भनेको तिमीहरूको एकदम राम्रो गरेका छौ, तिमीहरूको भविष्य उज्जवल छ, यो सिरियल लामो गयो भने भनेपछि जे होस् मेरो चाहिँ रिस्क मैले जुन लिएको थिएँ त्यो चाहिँ मेरो चाहिँ एकदमै चाहिँ ठाउँमा पऱ्यो भनेर म चाहिँ एकदमै खुसी भएको।
हजुर।
उनीहरूले पत्याएको थिएनन्। पछि चाहिँ हामीले चाहिँ 3 भाग एडिटमै जहाँ म्युजिक हामीले ब्याकग्राउन्ड म्युजिक गऱ्यौँ त्यहीँ बसेर हेरेका थियौँ। अब हेर्दाखेरि त उनीहरूले त्यति राम्रो काम गरेको छु, सिरियल त्यति राम्रो बनाएको छ भनेर उनीहरूले सोच्नै सकेको थिएनन्।
हजुर। जस्तो कि अब कार्यक्रमलाई मैले धेरै नलम्ब्याइकन हजुरहरूसँग यो समयलाई धेरै खर्च नगरिकन मैले कार्यक्रमलाई अलिकति गरेँ। जस्तो कि यति बेला नेपालमा धेरैवटा सिरियलहरू छ होइन, तपाईँले नै गरेर छोड्नु भएको टिमले सकी गरी बनाइराखेको छ, चर्चामा छ, कान्छी भुन्टी लगायत विभिन्न किसिमका यहाँनिर बुहारी लगायत विभिन्न किसिमका कमेडी जनराका पनि छ, सेन्टिमेन्ट टाइपको फ्यामिली ड्रामाहरू पनि छ।
हजुर छ
त्यो हुँदै गर्दा आम दर्शकले चाहिँ भोलिबाट आउँदै गरेको यो हजुरको नयाँ सिरियल सौताको सिन्दुरमा चाहिँ के फरक टेस्ट पाउनुहुन्छ?
सौताको सिन्दुर होइन, विधवाको सिन्दुर।
हजुर, विधवाको सिन्दुर, माफ गर्नुहोला, विधवाको सिन्दुरबाट चाहिँ के चाहिँ नयाँ टेस्ट पाउनुहुन्छ अथवा किन हेर्ने भन्ने प्रश्न यहाँ?
हजुर हो। अब यो किन हेर्ने भन्ने कुरामा चाहिँ जस्तो तपाईँले विभिन्न सिरियल आइरहेछ, यो छ त्यो छ भनेर मैले अघि भने म कुनै कसैसित इन्सपायर भएर मैले गरेको होइन, होइन।
होइन।
कान्छी कति गयो, भुन्टी कति गयो, कति अब कति भाग गयो, कति वर्ष अगाडि गरे हो, यो त म 5 वर्ष अगाडि नै गर्न खोजेको हो मैले, होइन।
हजुर।
अहिले पछाडि आएर गरेँ, मैले त्यति धेरै त्यो सिरियल हेरेको पनि छैन। हिजो मैले भद्रगोल गर्ने बेला त्यतिखेर तितो सत्य आइरहेको थियो, मेरी बादशाह आइरहेको थियो, जिरे खुर्सानी आइरहेको थियो, हाम्रो भद्रगोल त सिधै आएको हो नि।
हजुर।
त्यतिखेर मैले के सोचेर मैले चाहिँ गरेँ भने कसैको के पनि नहेरौँ, हामीले आफ्नो कथा भनौँ, आफूले मेहनत गरौँ, हामीले उसको भन्दा नराम्रो होला कि त्यसको भन्दा राम्रो बनाउँछु भन्न थाल्यो भनेदेखि बिग्रिन्छ।
अँ। अँ।
त्यही हामीले आफ्नो काम इमान्दारीपूर्वक मेहनतपूर्वक गरौँ भनेर जसरी मैले हिजो भद्रगोल गरेको थिएँ त्यसै गरी अहिले बजारमा जे जति सिरियल आएको छ त्योबाट म इन्सपायर भएको होइन।
हजुर।
मैले चाहिँ त्यो केही नगरेर मैले गरेको चिज राम्रो हुनुपर्छ, दर्शकले मेरो चिजलाई मन पराउनुपर्छ भनेर सम्पूर्ण आएका कतिवटा छन्, लगभग 5 दर्जन 6 दर्जन सिरियल अन्यहरू हुन्छन्, त्यो सिरियललाई चाहिँ मैले बिर्सेर मैले आफ्नो किसिमबाट मैले चाहिँ हाम्रो समाजको कथा भनेको छु, होइन।
हजुर।
हाम्रो समाजमा भएको चाहिँ विसङ्गति, विकृति, होइन, एउटा बुहारीलाई चाहिँ गरिने अपहेलना, होइन, उसलाई गरिने अत्याचार, छोरी र बुहारीमा गर्ने भेदभाव, होइन, त्यसमाथि झन् विधवा जो 18 वर्ष पुगेर भर्खर 19 वर्ष टेकेकी छिन्, उनको लोग्ने मर्दाखेरि के होला त?
हजुर।
र एउटा नौलो कुरो त यसमा के छ भनेदेखि 18 वर्ष पुगेर 19 वर्ष लागिसकेपछि उनले लभ गरेको मान्छेको डेथ भइसकेपछि उनले केही नबुझिकन, लभ is blind भन्छन् नि, के बुझे हुन्छ त्यो उमेरमा प्रेम के हो, होइन?
हजुर। हजुर। अँ, अँ।
उयो भन्यो I love you भन्यो, I love you भन्यो, त्यो अब भयो नि त। त्यो उनले त्यो आफूले लभ गरेको मान्छेको चाहिँ उ गरेर उसको चाहिँ औँला टोकेर त्यो हामीले हालिसकेका छौँ उसमा, त्यो उसले त रगतको सिन्दुर हाल्छन् उनले।
हजुर।
त्यो विधवाले जुन सिन्दुर हालेको छ त्यो चाहिँ कुनै यहाँ बजारमा किन्ने पाइने सिन्दुर होइन, त्यो उनको रगतको सिन्दुर हो, रियालिटीमा त्यो हो।
रियालिटीमा नै उहाँले त्यो गर्नुभयो।
र अर्को कुरो एउटा अघि त मैले एउटा कुरा भने कि 18 वर्ष पुगेर भर्खर 19 वर्ष लागेको मान्छेले चाहिँ के बुझ्छ र भनेर त्यो त हाल्यो।
हजुर।
तर बिचरा उसको यस्तो डिपली प्रेम रहेछ उसित, यति ऊ हुन्छ त्यसमा अब भर्खरको ऊ भइसकेपछि सेतो लुगा लगाइसकेपछि मान्छेले त फाइदा उठाउनु खोज्छन् त्यहाँ, होइन?
हजुर।
उसको रूप त्यत्तिकै राम्रो छ, होइन, जवान छिन्, लोग्ने मरेको छ, बाटो त खुल्यो नि त भनेर ऊ गर्ने मान्छेलाई नि उसले चाहिँ त्यो उसले त्यहाँ चाहिँ त्यो उसको एउटा प्रण नै के हुन्छ भनेदेखि म जीवनभर अरू कुनै लुगा लगाउँदिनँ र म जीवनभर सेतै लुगामा म सिन्दुर लगाउँछु।
अँ।
त्यो हिजो रगतको सिन्दुर हो नि त।
हजुर।
हो, त्यो लागेको कारणले उसको सम्झनामा, उसको मायामा, होइन, बरु म जिन्दगीभर तडपेर म आँसु पिएर बाँच्न चाहन्छु भन्ने।
कतै यो सत्य घटनाबाट प्रेरित कहानी त होइन नि त यो के हो?
हजुर,
कतै सत्य घटनाबाट प्रेरित कहानी हो कि यो के हो यो चाहिँ अलिकति?
अब यो सत्य घटनाबाट प्रेरित कहानी होइन, मैले कहीँ त्यस्तो भएर उ भएको मैले देखाएको छैन त्यो।
हजुर। हजुर।
तर सत्य घटना चाहिँ उसले रगतको सिन्दुर हालेको उहरू चाहिँ प्रेरित होइन, त्यो चाहिँ समाजमा भइरहेका कथाहरू हुन्, होइन। त्यसमा मैले चाहिँ 35 वर्षको चाहिँ विधवालाई पनि ल्याउन सक्थेँ होला, 40 वर्षको विधवालाई पनि ल्याउन सक्थेँ होला, 25 वर्षकोलाई पनि ल्याउन सक्थेँ होला।
हजुर।
तर एउटा प्रेम गर्दाखेरि पनि अलिकति बुझ्नुपर्छ। अहिलेको छ नि त कलेज पढ्ने विद्यार्थीहरू होइन, ऊ गर्दाखेरि 4-5 कक्षादेखि लभ गर्ने, 6 कक्षा 7 कक्षा गएपछि ब्रेकअप गर्ने, 9 कक्षामा पुग्दा 4वटा बोयफ्रेन्ड गर्लफ्रेन्ड भइसक्ने, अनि त्यसपछि त के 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 भोलि पढाइसढाइ बिगार्ने एउटा छ नि त।
हजुर।
भनेपछि यो आवेशमा आएर प्रेम गरेर आवेशमा चाहिँ त्यो किसिमको चाहिँ डिसिसन गर्नु हुँदैन हामीले। त्यसले गर्दाखेरि जीवनभर हामी तडपेर बस्नुपर्छ। अब त्यो बुझ्ने कुरोलाई बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई चाहिँ अब खुर्पाबिण भन्छन् नि, त्यो समय चाहिँ हुन्छ। एउटा चाहिँ न्यू जेनेरेसनले नि हेरोस्, उहाँहरूलाई पनि मन परोस् भन्ने हिसाबले मैले चाहिँ त्यो किसिमको अलिकति कम एजको उसलाई लिएर आएको हो। जब मान्छेले हेर्दाखेरि पनि एक त राम्री छिन्, जवान छिन्, अनि अर्को कुरो उनको त्यति सानो उमेर भए पनि त्यति चाहिँ प्रेम गर्ने त भोलि चाहिँ 10 वर्षसम्म सँगै चाहिँ प्रेम गरेर लिभिङ टुगेदरमा बसेर या चाहिँ 10 वर्षसम्म बिहे गरेर लोग्नेले अत्यन्तै माया गरेको चाहिँ लोग्ने मरेको भए पनि त्यतिको त्याग र तपस्या चाहिँ त्यो मरेको मान्छेको नाम लिएर चाहिँ त्यो हाम्रो चाहिँ विधवाले गर्नु थिएन होला। भनेपछि कहीँबाट इन्सपायर पनि छैन, केही छैन। तर हाम्रो अब यदि तपाईँले चाहिँ सत्य घटना हो कि भनेको कुरा चाहिँ सत्य घटना यसमा त्यही छ कि समाजमा जुन किसिमको व्यवहार गरिएको छ, बुहारी र छोरीमाथि भेदभाव जुन किसिमको व्यवहार गरिन्छ, मेरी छोरी छोरी, छोराको श्रीमती बुहारी, नालायक, काम नलाग्ने, तर बाबुआमाले केही सिकाएनन् उ गर्नन् भनेर हाम्रो जुन हेर्ने नजर छ नि, हामीले हाम्रो समाजले आफ्नो छोरी पनि त अर्का घरमा गएर बुहारी हुने हो नि त, होइन?
हजुर। पक्कै पनि। हजुर।
अनि त्यो बुहारीलाई त्यो आफ्नो छोरी अन्त गइसकेपछि आफ्नो छोरीलाई चाहिँ ज्वाइँले माया गर्यो, यताउति गर्यो, गरगहना हालिदियो, कपडा किनिदियो, उसलाई चाहिँ बाहिर डुलाउन लिएर हिँड्यो, बाबुआमालाई चाहिँ लात हानेर ऊ चाहिँ आफ्नो चाहिँ ज्वाइँले चाहिँ छोरीलाई भित्दै राख्यो भने ओहो मेरो ज्वाइँ त बडो महान, अरे बा क्या माया गर्नुहुन्छ मेरो छोरीलाई, त्यस्तो ज्वाइँ पाउनु त भगवान् हो, यो त अभाग्य हो, हाम्रो ज्वाइँ त भगवान् हो भन्नुहुन्छ। हामीले त्यो भन्छौँ समाजमा।
हजुर।
तर जब चाहिँ अर्काकी छोरी बुहारी बनेर घरमा आउँछ अनि त्यो आइसकेपछि त्यसलाई चाहिँ छोराले माया गर्यो भने, राम्रो कपडा किनिदियो भने, कतै डुलाउन लग्यो भने, अझसम्म गरगहना किनिदियो भने, होइन, अनि त्यसपछि तपाईँले चाहिँ अनि झन् म छुट्टै बस्छु भन्यो भने सक्यो, तँ नालायक, तँ जोइटिङ्ग्रे, तँ खत्तम रहेछस्, तँ जस्तो चाहिँ पत्रु मान्छे त कोही पनि छैन भनेर उसले छोरालाई नि गाली गर्छ।
श्रीमतीको साडी समातेर हिँड्यो भनेर परिवार समातेर हिँड्यो तपाईँको।
बुहारीलाई माया गर्यो भनेर, बुहारीलाई माया गर्यो भनेर।
हजुर।
आखिर त त्यो बुहारी पनि त कसैको छोरी त हो नि त, हो।
हजुर।
अब यही कुराहरू चाहिँ यो चाहिँ सत्य घटनामा आधारित कुराहरू हुन् यिनीहरू चाहिँ।
ओए लक्ष्मीप्रसाद, आजदेखि त त्यो हेमाको पछाडि लागिस् भने तेरो हात खुट्टा भाँचेर खोलामा बगाइदिन्छु, बुझिस्? हेमा मेरी हो, मात्र मेरी, त्यसको पछाडि लाग्ने हिम्मत नगर, बुझिस्?
अनि यो भङ्गेर किन हिरो भइरहेको? अहिले जुरुक्क उठेर एक सर्ट हान्नु त्यो बङ्गाएर झारिदिन्छ नि, थाहा पाउलास्। मेरो हेमाको बारेमा जे पाइँदैन नभने।
आइज भिडौँ बरु। हेमा मेरी थिई, मेरी हो र मेरी मात्र हुनेछ।
हेमाले पनि त तँलाई माया गर्नु पर्यो नि त। हेमाले मलाई सिर्फ माया, मलाई माया गर्छ, गर्दिनँ हेमाले।
मलाई माया गर्छ हेमाले, त हेमाको पछाडि लाग्न छोड, हेमाले मलाई माया गर्छ।
म चाहिँ होइन, तँ चाहिँ पछि नलाग है, भेट्लास् फेरि।
हेर भाइ, तँलाई राम्रोसँग सम्झाउँदैछु मैले पहिल्यै भनिसकेँ, हेमाको पछाडि नलाग, नत्र राम्रो हुँदैन, नत्र राम्रो हुँदैन।
लाग्यो भने के गर्छस्? लाग्यो भने के गर्छस्?
तेरो चार पाटा मोडेर तँलाई गाउँबाट निकाला गराउन सक्ने हिम्मत छ मेरो।
बाबा मलाई कति माया गर्नुहुन्छ,
छोरो कस्तो क्वेसन सोधेको, तिमीलाई लाग्दैन कि तिम्रो बाबाले तिमीलाई माया गर्नुहुन्छ भनेर? माया जोखेर जोखिने कुरा हो र छोरो,
तर म कति अभागी छु है बाबा। आफूले माया गरेको मान्छेले मलाई माया गर्दैन बाबा। उसले मलाई मेरो नजिक नआइज, मेरो छेउै नपर भन्छ बाबा। म के गरौँ? म ऊ बिना बाँच्न सक्दिनँ बाबा।
नरौनु छोरो।
म हेमालाई धेरै माया गर्छु बाबा।
छोरो तिमी यसरी रुन थाल्यौ भने म सहन सक्दिनँ, किनकि तिमी मेरो मुटुको टुक्रा हो छोरो। ठिकै छ, सजिलैसँग प्राप्त गरेको माया के माया, चोखो माया प्राप्त गर्नको लागि धेरै त्याग तपस्या गर्नुपर्छ छोरो। बरु भन, मैले के सहयोग गर्नुपर्छ तिमीलाई? म तिमीलाई सहयोग गर्छु तिम्रो प्रेम प्राप्तिको लागि, तर आइन्दा मेरो अगाडि यसरी नरौ।
म हेमासँग बिहे गर्न चाहन्छु बाबा। म हेमा बिना बाँच्नै सक्दिनँ। यदि मैले हेमा पाइनँ भने म मरिदिन्छु।
त्यसो नभन्नु छोरा, तिमी नै मर्यौ भने म को भनेर बाँच्ने? मरिस भने चाहिँ राम्रो हुँदैन के?
मरिस भने म तँलाई मारिदिन्छु।
कस्तो सातो गयो।
मेरो त
मै त
साँच्चीकै रुनुभयो दाइ?
आँसु नै झर्दै होइन। अब के, अब तपाईँहरूले कमेडी भनिरहनु भएको थियो, भद्रगोलको घर भन्नुभएको थियो, त्यो सबैले हेरेको कुरो किन गर्ने नि होइन?
मेरो पनि झर्दै थियो अलिअलि त।
अब हामीले चाहिँ यो सेन्टिमेन्ट गर्दाखेरि त्यो पानी हालेको गिल्सिन हालेको भन्नुहुन्छ, न हामीले पानी हालेका छौँ न हामीले गिल्सिन हालेका छौँ।
हजुर, एकदमै म पनि भावुक भएँ हजुरको
Thank you.
त्यो अभिनय हो हुन चाहिँ, तर यो हेर्दै गर्दाखेरि जुन इमोसन क्रिएट भयो नि त्यसले म पनि वास्तवमै भावुक भएँ। अब पक्कै पनि यो सिरियल सफल हुनेछ, हामी कामना पनि गर्छौँ, शुभकामना दिन्छौँ। अन्तमा हेर्दै गर्नुभएको आम दर्शकहरूलाई मैले कति कुरा दाइहरूलाई मैले सोध्न छुटाएँ, त्यो कुराहरूलाई पनि समेटेर आम दर्शकहरूलाई के सन्देश दिनुहुन्छ?
म केही पनि भन्दिनँ, तपाईँले मन पराएर तपाईँले राम्रो भन्दैमा सिरियल चल्दैन। सिरियल राम्रो हुनको लागि, लामो यात्रा गर्नको लागि भगवान रूपी दर्शकहरूले चाहिँ मन पराइदिनुपर्छ, हेरिदिनुपर्छ। वरिष्ठ इन्टरटेनमेन्ट च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर बेल आइकन पनि बजाउनुपर्छ। यदि तपाईँहरूले माया दिनुभयो, हाम्रो सिरियल हेरिदिनु भयो, साथीभाइहरूलाई पनि हेर्दै भनेर भन्नुभयो भने हामी तपाईँलाई मनोरञ्जन मात्र होइन, तपाईँहरूलाई हामी विभिन्न समाजमा रहेका विसङ्गति विकृतिको विरुद्धमा चाहिँ हामी जनचेतना पनि जगाउनेछौँ। विधवाको सिन्दुर अत्यन्त राम्रो बनेको छ, हेर्नुहोला। म अहिले 60 वर्ष क्रस भइसकेँ, यतिखेर पनि एकदम 18 वर्षको हाम्रो यो भाइहरूको भन्दाखेरि जोस जाँगर लिएर आएर अत्यन्तै राम्रो एउटा विधवाको सिन्दुर नामक सिरियल बनाएको छु। तपाईँले हेरिदिनु हो भने तपाईँ आफै खुसी हुनुहुनेछ, तपाईँ कहिल्यै चाहिँ निराश हुने छैन। तपाईँलाई अब कसैले त एउटा कमेन्ट गर्नुभएको थियो, हाम्रो त्यो आउँदाखेरि सबै मान्छेले राम्रो भन्नुभएको छ, हाम्रो ट्रेलर बन्दाखेरि एकजना मान्छेले चाहिँ फ्लप सिरियल भनिदिनु भएको छ होइन। अब धोका दिनेलाई के भन्नु र खै भनेर चाहिँ भन्नुहुन्थ्यो हाम्रो मदन कृष्ण दाइले।
हेटर्स पनि चाहिन्छ, हेटर्स पनि चाहिने दुई चारजना।
त्यस्तो होला, त्यो केही छैन। जसले हेर्नुहुन्छ एकजनाले नै नराम्रो भन्नुहुने छैन। बरु अहिले हलमा लागेका फिल्महरू कतिपय छन्, ती फिल्मलाई चाहिँ बरु विभिन्न खोट देखाउनु होला, यो भएन त्यो भएन ऊ भएन भन्नुहुन्छ होला। तर यो सिरियल चाहिँ कसरी हेर्नुभयो भने हामीले सकभर कमी कमजोरी कहीँ छोड्ने प्रयास गरेका छैनौँ। यदि कहीँ कमी कमजोरी छोडेको छौँ भने तपाईँले हेरेर सही सल्लाह हामीलाई सुझाव दिनु होला। तपाईँहरूकै लागि हामीले बनाएको सिरियल, तपाईँहरूकै सल्लाह सुझावमा हामी अगाडि बढ्नेछौँ। हामीलाई आशा छ सबैले हेरिदिनु होला। मैले अघि नै भने हिमालय टेलिभिजनको समय, अब त्यहाँ त तपाईँले त्यो ठ्याक्कै त्यहाँ आउने ठाउँमा हेर्नु पऱ्यो। हाम्रो वरिष्ठ इन्टरटेनमेन्ट युट्युब च्यानलमा शुक्रबार 7:30 बजे आउँछ। सकभर त तपाईँहरू अगाडि नै हेरिदिनुहोस्, यो पहिलो भागलाई नै तपाईँले 1 मिलियन क्रस गराइदिनुहोस्। र तपाईँले चाहिँ त्यो जुन वरिष्ठ इन्टरटेनमेन्ट छ त्यसलाई सब्सक्राइब गरेर त्यसलाई पनि 1 मिलियन कटाइदिनुहोस् महिना दिनभित्रमा। र अर्को कुरो, तपाईँले हेरिदिनु भएन भने न लाइक बढ्छ, न सब्सक्राइब बढ्छ, न तपाईँको चाहिँ अब हामीलाई चाहिँ काम गर्ने हौसला हुन्छ। अब कतिसम्म लगानी गर्ने, लगानी त गरिरहनु पर्ने हुन्छ। एउटा राम्रो चिज आएको छ समाजमा, एकदमै राम्रो विधवाको सिन्दुर। प्लिज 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 प्लिज, बरु खाना चिसै भए पनि होस्, गाईबस्तु एकछिन भोकाएर डुवा डुवा गरेर करायो नि कराउन्, मात्र 2-3 एपिसोड हेरिदिनुहोस्। त्यसपछि तपाईँले समय निकालेर विधवाको सिन्दुर हेर्नुहुनेछ। वरिष्ठ इन्टरटेनमेन्ट च्यानलमा हरेक शुक्रबार 7:30 बजे।
धन्यवाद यहाँहरू तिनैजनालाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।